दर्शकबिन नमस्कार, म फेरि पनि उपस्थित भइसकेको छु नयाँ अपडेटको साथमा। आज तपाईहरुलाई देखाउन गइरहेको छु। आज चाहिँ यो 5 नम्बरको हाईमास्ट पोल उठाउने तयारी हिजो सकिएको थियो भने अझै पनि यसमा सरसफाईदेखि लिएर सम्पूर्ण कामहरू चाहिँ पछि कुनै कुरा त्यस्तो नहोस् भन्नका लागि पुनः फेरि चेकिङको काम भइरहेको छ अहिले भनेपछि आज नै यसलाई उठाउने काम अगाडि बढ्नेछ। मैले त्यो अपडेट पनि तपाईहरुलाई गराउने नै छु। कसरी चाहिँ यो 5 नम्बरको हाईमास्ट पोल जडान गरिन्छ, कसरी चाहिँ यसलाई ठड्याइन्छ, यो सम्पूर्ण कुरा चाहिँ मैले अर्को भिडियोमा चाहिँ तपाईहरुलाई जानकारी गराउने नै छु। अहिले उठाउने भन्ने कुरा थियो, केही कारणवश र केही अझै चेकिङको काम रहेको कारणले गर्दाखेरि चाहिँ अहिले उठाउन सकेन। एकैछिन टाइम लाग्नेछ यो उठाउनको लागि। तपाईहरुले देख्न सक्नुहुन्छ येलो कलरको क्रेनलाई यहाँनिर सेट गरिएको छ भने यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ 5 नम्बरको हाईमास्ट पोल हो, जुन हाम्रो 45 मिटर अग्लो रहेको छ। यसमा चाहिँ सम्पूर्ण चेकिङको काम पुनः भइरहेको छ। केही काम हिजो सकिएको थियो भनेपछि अझै यसलाई चाहिँ पछि चाहिँ अब यसलाई उभ्याइसकेपछि चाहिँ कुनै कुरा मिस्टेक नहोस् भन्नका लागि पुनः चेकिङको काम चाहिँ यसमा सुरु भइरहेको छ। यता देख्न सक्नुहुन्छ यो क्रेन यतापट्टि सेट भइसकेको छ। यसको चाहिँ हेड फ्रेमहरूमा चाहिँ यो क्रेनको केबललाई जडान गरेर उठाउनको लागि तयारी अवस्थामा राखिएको छ। यता तपाईहरुले देख्न सक्नुहुन्छ उतापट्टि एक्जाभेटर पनि राखिएको छ। दर्शकबिन, यो 6 नम्बरको हाईमास्ट पोल नजिकै तपाईको अर्को ग्रीन कलरको मेसिन पनि राखिएको छ र यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ 4 नम्बरको हाईमास्ट पोल हो। यतापट्टि प्यानल फाउन्डेसनहरू पनि देख्न सक्नुहुन्छ भने उतापट्टि 6 नम्बरको हाईमास्ट पोल उभ्याएको दृश्य पनि देख्न सक्नुहुन्छ भने यता ग्राउन्डको रमणीय दृश्य पनि तपाईहरुले देख्न सक्नुहुन्छ। यता चाहिँ यो देखाइएका बक्सहरू चाहिँ यो चाहिँ प्यानल फाउन्डेसनहरू हो। जसरी मैले 6 नम्बरको हाईमास्ट पोलको साइडमा चाहिँ राख्ने भिडियो बनाएको थिएँ, यसलाई पनि यो उभ्याइसकेपछि चाहिँ यो प्यानल फाउन्डेसनहरू चाहिँ यो 4 नम्बरको हाईमास्ट पोल सेट गरेपछि चाहिँ राखिनेछ भने यतापट्टि देख्न सक्नुहुनेछ। आज चाहिँ यो 5 नम्बरको हाईमास्ट पोल उठाउने काम चाहिँ अगाडि बढिरहेको छ। यस पछिको अपडेटमा चाहिँ मैले तपाईहरुलाई चाहिँ यो 5 नम्बरको हाईमास्ट पोल उठाएको अपडेट लिएर उपस्थित हुनेछु भने यतापट्टि देख्न सक्नुहुनेछ यो चाहिँ अस्ति मात्रै यो बाटो बनाएर चाहिँ 3 नम्बरको हाईमास्ट पोल नजिकै जाने बाटो हो। यसमा चाहिँ हिजो रोलर लगाएर यो बाटोलाई खाँद्ने काम गरिएको थियो भने यो 5 नम्बरको सकिए लगत्तै यो 4 नम्बरको हाईमास्ट पोल पनि उठाउने काम अगाडि बढ्नेछ। यसमा चाहिँ हेड फ्रेम जोड्ने काम भइरहेको छ भने बाँकी त्यसपछि चाहिँ केबलहरू जडान गरिन्छ, यसमा वायरिङ गरिन्छ, त्यसपछि चाहिँ यसलाई पनि उभ्याइनेछ यहाँनिर भनेर पनि जानकारी गराए। उतापट्टि देख्न सक्नुहुन्छ 6 नम्बरको हाईमास्ट पोल हो दर्शकबिन, र यतापट्टि तपाईहरुले देख्न सक्नुहुन्छ यसलाई चाहिँ यो 5 नम्बरको हाईमास्ट पोल उठाउनको लागि सम्पूर्ण तयारी चाहिँ भइसकेको दृश्य तपाईहरुले यता देख्न सक्नुहुन्छ। दर्शकबिन, अहिलेको बिहानी पखको अपडेट हो यो। एकदमै होसियारीपूर्वक चाहिँ काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसमा पुनः चेकिङको काम अगाडि बढिरहेको छ। यो दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। अहिले बिहानै यसलाई चाहिँ उठाउने भनिए तापनि अलिकति अझै यसलाई पुनः चेकिङ गर्नुपर्ने देखिएको कारणले गर्दाखेरि त्यसो भएको कारणले अहिले यसलाई चाहिँ उठाउन सकिएन र एकैछिन पछि चाहिँ यो उठाउने काम चाहिँ अगाडि बढ्नेछ र म त्यो अपडेट लिएर तपाईहरुमाझ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि भिडियोलाई हेरेर साथ दिनुहुने सम्पूर्ण खेल प्रेमी आम दर्शक महानुभावहरूमा चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र अर्को भिडियो म लिएर उपस्थित हुने नै छु। हजुरहरूले चाहिँ पर्खाइमा बस्नुहुनेछ पक्कै पनि भन्ने आशा लिएको छु। दर्शकबिन, यो दिन प्रतिदिन तपाईहरुले देख्न सक्नुहुन्छ टियु क्रिकेट ग्राउन्डको चमक बढ्दै गइरहेको छ। यतापट्टि यो प्याराफिटमा कुर्सी जडानको काम एकदमै सुन्दर र आकर्षक दृश्यका साथमा तपाईहरुले देख्न सक्नुहुन्छ भने यो सँगसँगै तपाईहरुले हाईमास्ट पोल उभ्याएपछि फ्लड लाइटहरू जडान गरिनेछ। त्यसपछि एनपिएल रातिको नाइटमा पनि हामीले हेर्न पाउनेछौँ, जुन नेपालको लागि एकदमै नौलो कुरा पनि हो दर्शकबिन। त्यसैले मैले अब तपाईहरुलाई चाहिँ अब यो उभ्याउने अपडेट लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई चाहिँ छुट्टिन चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।